एभ्रिवान, गुड इभिनिङ, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ चस्मा किन्नु गएको थिएँ, तर किनिनँ, मन परेन, लगाइ हेरेँ मन परेन है। अनि त्यतिकै त्यतिकै उता त्यो उसतिर जाम कि भने गइनँ, त्यतिकै त्यतिकै तल तरकारी बजारतिर यहाँ भटमास र बदामको दुध पनि पिनिँदैछ, आवाज आउँछ घरिघरि है। अनि बिहानको बजारतिर डुलेँ अनि आएँ है, केरा किनेर आएँ, सुन्तला चाहिँ किन्नै बिर्सेछु, किनौँला भन्दा भन्दै। अनि आएर त्यतिकै त्यतिकै यताउति गरेँ। अनि अहिले चाहिँ म चाहिँ यहाँ रोटी र यो हाँसको अन्डा हो, यो चाहिँ सानो हाँसको अन्डा हो, ठुलो हाँसको होइन। सानो हाँसको अन्डा चाहिँ बिना तेलमा चाहिँ पकाएर खानु पर्यो रोटीसँग भनेर चाहिँ बनाउँदैछु है। हेरौँ कस्तो हुन्छ। न्यु इयरले तेल खाँदा खाँदा वाक्क भएको छ नि त, तेलभन्दा पनि अनि चिल्लो, चिनियाहरूको खानामा त्यसै त चिल्लो धेरै हुन्छ है, त्यही भएर त झोल खाँदैन नि त, तेललाई तेल हुन्छ चिल्लो, त्यही भएर मेरो डिनर। यो चाहिँ तेल बिना है, तेल बिना गर्दैछु। रोटी चाहिँ यो रेडिमेड रोटी हो, त्यतिकै तताउने खाने। छोप्छु ल, छोपेँ, यसो गऱ्यो भने छिटो पाक्छ नि। त्यहाँ चाहिँ सोया प्लस नट, भटमास प्लस बदाम मिक्स दुध बन्दैछ, तातिँदै उम्लिँदै पाक्दैछ, बिस्तारै पिनिँदैछ। अनि एउटा कुरा के, अब सुपर च्याट गरी माग्नुहुन्छ कि के हो, आश गर्नुहुन्छ कि के हो साथीभाइहरूले है, सुपर च्याट आश गर्नुहुन्छ कि के हो, केही काम गर्नु पर्यो भने है। तर यताबाट चाहिँ सुपर च्याट मिल्दैन रहेछ के। मैले त्यो उसमा त्यो लोगो हुन्छ नि, त्यसमा गएर क्लिक गरेको, not accepted from your country, this service not accepted from your country भनेर आउँछ, देखाउँछ। अनि सुपर च्याट गर्नु मिल्दैन रहेछ है साथीभाइहरू हो, दुःख नमान्नु होला। सुपर च्याट चाहिँ नगर्ने, काम मात्र लगाउने भनेर माइन्ड दुःख नमान्नु होला। बरु गर्दिनँ, कामै गर्दिनँ, सक्दिनँ भने भइहाल्छ होइन। तर अब सुपर च्याट गरिदिन्थेँ नि, अनि मिल्दैन रहेछ होइन, के गर्नु अनि। तर पनि कामै गरिदिए त म गुण त बिर्सिदिनँ थिएँ होइन, केही न केहीबाट त म गुण त तिर्थेँ, फिर्ता दिन्थेँ होइन, काम गरिदिए बापत। तर सुपर च्याट मिल्दैन, सरी फर के भनेर भन्ने, इङ्ग्लिस नै मेरो इङ्ग्लिस नै ठुटो इङ्ग्लिस त अलिअलि त बोल्थेँ, तर अहिले त त्यो इङ्ग्लिस पनि बिर्सिसकेँ। Sorry for that this problem है। म चाहिँ चाइनामा छु, चाइनाबाट मिल्दैन रहेछ है। साथीभाइहरू माइन्ड नगर्नु होला, काम गर्दै गर्दै भन्ने सुपर च्याट नदिने भनेर माइन्ड नगर्नु होला, किनभने अब मिले पो दिनु त, नमिल्ने कहाँ कसरी दिनु। विच्याट खोल्नुभयो भने विच्याटबाट पनि मिल्दैन साँच्ची, विच्याट पनि ब्याङ्कमा लिङ्क भएको हुनुपर्छ। हाम्रो यहाँकोहरू चाहिँ सबै ब्याङ्कमा लिङ्क छ होइन, त्यही भएर सबैको ब्याङ्कमा लिङ्क छ, त्यही भएर यहाँ चाहिँ सबै पुरै विच्याटबाट नै गर्ने गर्छौँ है। चाइनिजहरूले चाहिँ सबै विच्याटबाट नै लिने दिने, ब्याङ्क ब्यालेन्स हेर्ने, चेक गर्ने, सापट्टि दिने लिने, पैसा दिने सबै विच्याटबाट गर्छ। यो सुपर च्याट छैन यहाँ, त्यही भएर सरी, मैले चाहिँ मेरो काम गरिदिनुहोस् भने, तर सबै मान्छे पनि एउटै हुँदैन नि त होइन। गरिदिउँ न त, बिचरा धर्मै होस् भन्ने पनि हुँदैन नि त। अब मेरो दुध भटमासको दुध चाहिँ भइँ पाक्नु थाल्यो है, त्यही भएर भनिहालेँ, दुःख नमानिदिनु होला। अनि अर्को कुरो त मलाई सुपर च्याट भन्ने त पहिला थाहै थिएन, धेरैजना साथीहरूले भन्नुभयो, सुनिँदैन होला म बोलेको है, सुपर च्याट दिनु न भन्नुभयो है। अनि म चाहिँ जान्दिनँ थिएँ कि, थाहा थिएन कि के हो सुपर च्याट भनेको भनेर। अनि अब नमिल्ने पछिबाट थाहा पाएँ, अनि ट्राई गरेँ नि त, अनि त्यो चाहिँ नमिल्ने रहेछ। सरी, बरु काम गरिदिनु मन लाग्दैन भने सक्दिनँ भनिदिनुहोस् है, पर्खनु चाहिँ नलगाउनुहोस् जो कोही भए पनि। म पनि त्यति कन्जुस, त्यस्तो कन्जुस त छुइनँ है। अब गुण गरिदिएपछि गुण त बिर्सिदिनँ, केही न केहीबाट त तिर्छु, तिर्थेँ। तर चाहिँ यहाँ चाहिँ अलिक गडबड भयो क्या मलाई चाहिँ, त्यही भएर मनमा अलिक ए यो सुपर च्याटको कारणले पो हो कि के हो भनेर चाहिँ मलाई चाहिँ मेरो मनमा लागेको, त्यही भएर भनेको भन्दैछु है। अब नमिलेपछि मैले के गर्नु त होइन, मिल्ने भए त म ल ल है भनेर दिइहाल्थेँ, तर मिल्दैन, के गर्नु, माइन्ड नगरिदिनु होला। तर मेरो यहाँ दुध खुइकिनु थाल्यो क्या, अलिक हल्ला सुनिराखेको होला है। चाइना कम्पनी, चाइना कम्पनी, बिना तेलको अन्डा है, यो चाहिँ बिना तेलको अन्डा। यो चाहिँ डर्दैन नि त, यो इलेक्ट्रिक भाँडा हो। पाक्यो। अब चाहिँ म रोटी तताउँछु ल मेरो हजुरहरू। पातलो छ यो। ल बल्ल के अरे दुध चाहिँ बनिसक्यो है। अब चाहिँ कराउँदैन, म बोल्छु ल। अब चाहिँ मेरो हजुरहरू, मैले चाहिँ के भन्दै थिएँ भने अघि, तर घुवाइँ घुवाइँ कराइबस्यो क्या आवाज, अनि म चाहिँ बोल्नु छोडेँ। के भने नि मैले चाहिँ के भन्नु खोजेको भने साथीभाइहरूले चाहिँ सुपर च्याटको आश गर्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ है। अब मेरो चाहिँ अलिकति त्यहाँ काम थियो नि त युट्युब सम्बन्धी नै, अनि मैले चाहिँ भनेको थिएँ दुई चारजनालाई, तर मलाई चाहिँ गरिदिनु भएन क्या। किनभने पहिला चाहिँ गरिदिन्छु भन्ने, अनि त्यहाँमा चाहिँ गरिदिनु भएन के। अनि म त अब कि गर्दै गर्दिनँ भने ढुक्कै हुन्छ होइन, अनि अब गरिदिन्छु भनेपछि त आश हुँदो रहेछ क्या। अनि म चाहिँ पर्खँदा पर्खँदा म त पर्खेको पर्खेकै नि त है, पर्खेको पर्खेकै पर्खेको पर्खेकै, त्यो त छैन त। अनि मेरो दिमागमा चाहिँ आयो कि लास्टमा, ए सुपर च्याटको कारणले होला, सुपर च्याट चाहिएको होला, अब मिल्दैन त यहाँबाट। अनि मैले चाहिँ अब गुण लगाइदिएपछि गुण गरिदिनेलाई त गुण नै गुण गर्छु नि म पनि होइन, त्यस्तै कन्जुस त छुइनँ नि म, जेबाट भए पनि म गुण त फिर्ता गर्थेँ होइन, गर्ने थिएँ, मेरो सोचाइ त्यही थियो। तर अब हाताहाती सुपर च्याट चाहिएको हो कि क्या, अब सुपर च्याट नहुने मबाट है। अब यहाँ म चाहिँ चाइनामा छु नि त, चाइनामा चाहिँ अब त्यो सुपर च्याटको लोगोमा चाहिँ मैले थिचेको है, अनि this service not accepted from your country भन्ने आउँछ क्या त्यहाँ। अनि मैले चाहिँ कसरी सुपर च्याट गरिदिनु होइन, मलाई पहिला थाहा पनि थिएन सुपर च्याट भन्ने, साथीभाइहरूले भन्नुहुन्थ्यो सुपर च्याट दिनु न भन्नुहुन्थ्यो, अनि म चाहिँ के हो सुपर च्याट भनेको भन्थेँ कि, मलाई थाहै थिएन। अनि पछिबाट मैले थाहा पाएपछि चाहिँ मैले दुई तिनजनाकोमा ट्राई गरेँ क्या, अनि नमिल्ने रहेछ, this service not accepted from your country भनेपछि त मैले त अनि कसरी गर्नु होइन। तर पनि म चाहिँ अब जान्ने मान्छेहरूलाई, जान्ने साथीभाइहरूलाई अब सक्नु जान्नुहुन्छ भने गरिदिनु न त है, यस्तो यस्तो भनेर मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ, तर गरिदिनु भएन के। अनि चाहिँ म चाहिँ अलिक कस्तो नमजा लाग्यो कि के हुन्छ कि हुँदैन, म चाहिँ त्यस्तो चाहिन्छ नि त सबै हामी सबैलाई। अब त्यो दोधारेमा राखिराख्दा त अनि हुने हो कि नहुने हो है, अनि कि हुँदैन है मबाट भनिदिए त अब ढुक्कै हुन्छ नि होइन। अब हुन्छ हुन्छ भनेपछि त पर्खिनु पर्दो रहेछ, अनि पर्खाइ त सबैलाई नमजै लाग्छ होला, 5 मिनट पर्खनु त मान्छेहरू कत्रो उफ्रिन्छ होइन। म त नि हप्ता दिन, 10 दिन, 5 दिन, 4 दिन पर्खिराखेको छु, छैन त, नथिङ नथिङ है। तर पनि केही छैन होइन, पैसा नै सबै कुरो पनि होइन नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो मनमा चाहिँ पैसा नै सबै कुरो होइन। किनभने अब त्यति हुन्छ भनेर अब गरिदिए त अब मैले अब गुण गरेको छ भनेर मैले सायद जिन्दगीमा बिर्सिदिनँ पनि थिएँ होला है। सायद भेट्नै पनि पुग्थ्यो होला नेपाल गएको बेलामा है, घरमै कहाँ हो तपाईँहरूको भनेर। अनि तर त्यतिकै भयो क्या। अनि चाहिँ मलाई चाहिँ मनमा कस्तो कस्तो लाग्यो कि अनि किन यस्तो होला दुनियाँ, पैसा नै ठुलो त होइन होला जस्तो लाग्यो है। तर ठिकै छ, केही छैन, काहीँ न काहीँबाट त उपाय निस्किहाल्छ नि, होइन? मलाई चाहिँ त्यस्तो लागेर मैले चाहिँ कुरा गरिहालेँ। अनि म चाहिँ अहिले यस्तो रोटी खानु लागेको छु है, बिना तेलको, सबै बिना तेलको। यो डढ्दैन नि त, यस्तो यो इलेक्ट्रिक पटमा चाहिँ डढ्दैन है। यो चाहिँ रेडिमेड रोटी लोटी हो। अनि यिनीहरू चाहिँ अब यही नै खानु पर्यो। भटमास र के अरे बदामको दुध पनि पाकिसक्यो। अघि चाहिँ म बोलिनँ किनभने सुन्नुहुन्न होला भनेर त्यत्तिकै के घरर पनि गरिराख्ने होइन, आवाज आउँछ होला भनेर म चाहिँ चुपचाप रोटी पकाइबस्छु है, तताइबस्यो। तताएको एक नरम भइराखेको छ। दुध र भटमासको, के अरे दुध र भटमासको रे, के अरे भटमास र बदामको दुधसँग अनि हाँसको अन्डा यहाँ रेडी भइसकेको छ। हाँसको अन्डा यो पनि बिना तेलकै है। अनि यहाँ पालुङ्गो छ, पालुङ्गो चाहिँ यसरी उसिनिसकेको छ, अगाडि उसिनेर धोइसकेको छ। पालुङ्गो चाहिँ यहाँ यिनीहरूले चाहिँ त्यत्तिकै हामी जस्तो ल्यायो, धोयो, काट्यो, भुटभाट पारेर खायो गर्दैन। यसमा चाहिँ आइरन बढी हुन्छ अरे भनेर शरीरलाई धेरै आइरन पनि राम्रो होइन अरे नि त भन्दो रहेछन्। अनि उसिनेर आधा आइरन फाली पठाउँछन्, त्यसरी खाने गर्छन्। मलाई पनि अहिले त बानी भइसक्यो त्यस्तै, त्यत्तिकै खानु मन लाग्दैन। त्यो अब पहिला हामी त नेपालमा पालुङ्गो र आलु मजाले पकाएर भातसँग गमगम खान्थ्यौँ होइन, त्यसरी खानु मन लाग्थ्यो। अहिले त म पनि यिनीहरू जस्तो भइरहेको छु। पालुङ्गो त्यत्तिकै त्यो ल्याउने अनि धुने, काट्ने, पकाउने, खाने गर्नु मन लाग्दैन। अनि आइरन ज्यादा हुन्छ अरे यो पालुङ्गोमा, त्यही भएर चाहिँ शरीरलाई राम्रो होइन आइरन धेरै भनेर आइरन चाहिँ आधा फाली पठाउँछन् क्या उसिनेर उमालेर। अनि त्यसरी रेडी भइसकेको छ। म चाहिँ यो खाने हो। मलाई चाहिँ मनमा लागेको कुरा, मलाई चाहिँ त्यस्तो शङ्का लाग्यो कि अनि मान्छेहरू त्यत्तिकै नत्र चुपचाप किन बस्छ त? हुन्छ भने हुन्छ भनिदिनु, हुँदैन भने हुँदैन भनिदिनु होइन। मान्छेलाई अनि पर्खनु लाउनु त राम्रो होइन नि त। अनि त्यही सुपर च्याट नभएरै त होला नि, मलाई चाहिँ 100% त्यही लागिरहेछ। पहिला चाहिँ अब सुपर च्याट आउँछ भनेर ओके ओके I'm ready भन्ने होइन, पछिबाट सुपर च्याट त हुँदैन भन्ने सुनेपछि चाहिँ चुपचाप क्या। अनि म चाहिँ पर्ख्या पर्खै। अनि यस्तो राम्रो हुन्छ त जिन्दगानीमा? राम्रो हुँदैन नि होइन। मान्छेलाई पर्खनु लाउनु हुँदैन नि त। हुन्छ हुन्छ, हुँदैन हुँदैन। पैसा मात्रै सबै, पैसा मात्रै ठुलो हो, जे पनि पैसा नै हो भन्ने त हुँदैन नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने अब गुण गरेपछि त गुण त तिर्नुपर्छ नि मान्छेले होइन। कसैले मलाई केही गरिदिन्छ भने मैले उसलाई त बिर्सनु हुँदैन नि। पैसै लिँदैन भने केही न केहीबाट त उसको गुण त फिर्ता गर्नुपर्छ नि। त्यो त मेरो मनमा हुन्छ होइन, बिर्सिदिनँ। तर मलाई चाहिँ पर्खनु लगायो क्या, बढी चाहिँ पर्खनु लगाएँ। अनि पर्खँदा पर्खँदा म त अब बाहिर कता कता कुदिहिँड्थेँ होला होइन, त्यही बाद त्यसमै केही भन्ने हो कि भन्दै म चाहिँ घरमा ढुकेको ढुकेकै, ढुकेको ढुकेकै। खासमा म घरमै बस्दिनँ, घरमा बस्नै मन लाग्दैन। अब घरमा, घर भनेको यहाँको घर, हाम्रो घर भनेको कस्तो हो भने अब फ्ल्याटमा हो, फ्ल्याट होइन, बिल्डिङमा। अब केही वरिपरि खेतबारी भए पो त्यहाँतिर डुली हिँड्नु, के के गर्नु, कुखुरा पाल्नु, कुखुराहरूसँग हाई हाई हुई हुई गर्नु, सागसब्जी रोप्नु गोड्नु होइन। अनि फ्ल्याट भनेको अब केही हुँदैन, त्यही कोठा भित्ता मात्रै। अनि बस्नु मन लाग्दैन कि म घरमा त काम छैन भने बसिराख्नु मन लाग्दैन, घरमै केही काम छ भने बस्नु मन लाग्छ। म त बस्दा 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 हो, पर्खँदा पर्खँदा ए बाबा भन्छु, नभ्याएर होला, व्यस्त भएर होला भनेर पर्खन्छु, आज भन्छु भोलि छैन त। अनि लास्टमा मेरो दिमागमा आयो के, सायद सुपर च्याटको कारणले होला, हात त हात्ती चाहिने होला सायद सोचेँ के। तर मलाई भने भइहाल्थ्यो नि, हुँदैन है, सक्दिनँ है भने त म अन्तै लागिहाल्थ्यो नि, ए हुँदैन रहेछ भनेर भन्ने भएर चाहिँ मेरो मनमा चाहिँ त्यस्तो लाग्यो कि। अनि भनिहालेँ, माइन्ड नगरिदिनु होला है मेरो हजुरहरू, मेरो मनको कुरो भनिहालेँ है। ल त बाई बाई। म चाहिँ अब दुध रेडी गर्छु यहाँ, अनि अन्डा लोती, लोती भन्छ नि, रोटी र भन्नु त्यति सक्दैनन् चिनियाहरूले, र भन्यो भने र गर्छन्, त्यही भएर रोटी भन्दा चाहिँ लोती भन्छन् क्या। लोती, अन्डा, अनि भटमास र दुधको, खालि भटमास र बदामको दुध अनि पालुङ्गो बेरेर खान्छु है। ल त भिडियो धेरै लङ लङ हुन्छ होला, यति भन्दै bye bye, thank you for watching. English बोलेको ल, thank you for watching. म इङ्ग्लिस त ठुटो इङ्ग्लिस त हाँक्थेँ, तर अलिक अहिले चाहिँ उस भइराखेको छ है। ल त माइन्ड नगर्नु होला, अब यस्तो कस्तो कुरा गरे कि यसले भनेर माइन्ड नगर्नु होला साथीभाइहरू, मेरो हजुरहरू। मलाई चाहिँ मनमा त्यस्तो लाग्यो क्या, अनि कुर्दा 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 दिक्क लाग्दो रहेछ क्या मान्छेलाई। अनि कुर्दा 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 हौ छैन त, हाई पनि छैन, हुई पनि छैन, फ्यु पनि छैन, ओइ पनि छैन, अनि दिक्क लाग्छ नि त। अनि मलाई चाहिँ त्यस्तै लाग्यो कि सुपर च्याटकै कारण होला जस्तो लाग्यो। अनि मैले चाहिँ सेयर गरिहालेँ तपाईँहरूसँग, माइन्ड चाहिँ नगरिदिनु होला है, किनभने त्यो पर्खाइको पीडा अझै मेरो मुटुमा धक धक गरेर बसिराखेको छ क्या, त्यो पर्खाइको पीडा। सायद म चाइनामा नभएर अन्तै देशतिर भएको भए होइन, मैले यस्तो रिक्वेस्ट गर्दिनँ थिएँ होला के, जिउ जिउ गरेर ढोग्छु भनी भनी, किनभने त्यतिको गर्ने क्यापासिटी त मसँग पनि छ होइन, कहाँ कहाँ कसो गर्दा। तर म चाहिँ चाइना भएर चाहिँ यहाँबाट चाहिँ नहुने होला, हुँदैन क्या भनेर चाहिँ मैले चाहिँ ढोगिहिँडेको। तर मलाई चाहिँ खै धोका भयो भन्नु कि प्रेम भयो भन्नु, त्यो चाहिँ मलाई थाहा छैन है। मलाई मनमा लागेको कुरा, मेरो पर्खाइको पीडा पोखेको मात्रै है हजुरहरूसँग, मेरो पर्खाइको पीडा पर्खदा पर्खदा गरेर पर्खाइको पीडा पोखेको, माइन्ड नगरिदिनु होला। Bye bye.